ल, आज एउटा निकै गहिरो र चाखलाग्दो प्रश्नबाट सुरु गरौँ है त। के परमेश्वरले आफ्ना सृष्टिहरूलाई कहिले पालन गर्नै नसकिने आज्ञा दिनुहुन्छ होला? विशेष गरी त्यो सबैभन्दा ठूलो भनिएको आज्ञा, एक अर्कालाई प्रेम गर। आज हामीलाई उपलब्ध भएका स्रोतहरूले, मतलब यी धर्मशास्त्रीय विश्लेषणहरूले यही प्रश्नको जरोसम्म पुग्ने कोसिस गरेका छन्। आजको हाम्रो यो गहन अध्ययनको उद्देश्य भनेकै यही हो। प्रेमको यो आज्ञा साँच्चै बोझ हो वा हामीले यसलाई हेर्ने दृष्टिकोणमा नै केही गडबड छ?
हो, र यी लेखोटहरूले प्रस्तुत गर्ने दृष्टिकोण साँच्चै अनौठो छ। तिनीहरू भन्छन्, समस्या आज्ञामा होइन, समस्या त हामी प्राणीहरूले त्यसलाई आफ्नै बलबुताले, मतलब आफ्नो सीमित शक्तिले पालन गर्न खोज्नुमा छ। यो छलफलको केन्द्रबिन्दु नै यही बन्न जान्छ। के यो आज्ञा हाम्रो लागि असम्भव चुनौती हो वा यो एउटा यस्तो निमन्त्रणा हो जसलाई स्वीकार गर्न हामीलाई बाहिरी मद्दत चाहिन्छ?
ठिक छ, त्यसो भए यहीँबाट सुरु गरौँ। स्रोतहरूले सुरुमै भन्छन्, उहाँका आज्ञाहरू गहरो छैनन्। यो त सुरुमै अलिकति विरोधाभासपूर्ण सुनियो नि, होइन र? किनकि व्यवहारमा हेर्ने हो भने एक अर्कालाई निस्वार्थ प्रेम गर्नु जति गाह्रो काम त अरू केही छैन होला।
एकदम। र यो गुत्थीको अर्को पाटोमा शैतानको तर्क लुकेको छ, जसलाई यी स्रोतहरूले ब्रह्माण्डीय कानुनी मुद्दा जस्तै गरी प्रस्तुत गर्छन्। उनीहरूले अयुबको कथालाई प्रमुख उदाहरणको रूपमा अघि सार्छन्।
अयुबको कथा?
हो, अयुबको कथामा शैतानले परमेश्वरको अगाडि उभिएर एउटा गम्भीर आरोप लगाउँछ। उसको तर्क के हो भने अयुबले परमेश्वरलाई सित्तैमा, मतलब निस्वार्थ भावले प्रेम गरेको होइन। बरु परमेश्वरले उसलाई धन, परिवार र स्वास्थ्यले घेरेर राख्नु भएकोले मात्र उसले भक्ति देखाएको हो। शैतानले सोध्छ, के अयुबले सित्तैमा परमेश्वरको भय मान्छ?
ओहो, यो त सोझै परमेश्वरको चरित्रमाथिको आक्रमण भयो। उसले भन्न खोजेको के हो भने परमेश्वरको प्रेम किनेको प्रेम हो, साँचो प्रेम होइन। त्यसो भए उसको त्यो कानुनी तर्क चाहिँ के हो त?
उसको तर्क एकदमै चलाखीपूर्ण छ। पहिलो कदममा उसले भन्छ, प्रेमको आज्ञा पालन गर्न असम्भव छ। कुनै पनि प्राणीले आफ्नो स्वार्थभन्दा माथि राखेर प्रेम गर्न सक्दैन। दोस्रो कदम, यदि यो साँच्चै असम्भव छ भने यसलाई पालन गर्न नसक्नु पाप हुन सक्दैन। असम्भव काम गर्न नसकेकोमा कसैलाई कसरी दोषी ठहराउन सकिन्छ र?
एकछिन है, यो त एकदमै खतरनाक तर्क हो नि। यदि यो पाप होइन भने तेस्रो कदम के हुन्छ त?
तेस्रो कदममा उसले भन्छ, यदि यो पाप होइन भने मैले, मतलब शैतानले प्रेमको आज्ञा तोड्दा म अपराधी ठहरिँदैन र मलाई दण्ड दिनु सरासर अन्याय हो। र यसको निष्कर्ष झनै भयानक छ। यदि उसको तर्क सही हो भने परमेश्वरले जानाजानी एउटा असम्भव नियम बनाएर आफ्ना सृष्टिहरूलाई पासोमा पार्नुभयो र मार्न खोज्नुभयो। यसको अर्थ शैतानको नजरमा परमेश्वर नै झुटो र हत्यारा हुनुहुन्छ।
बाप्रे, यो त सिधै परमेश्वरको अस्तित्व र चरित्रमाथिको सबैभन्दा ठूलो आरोप भयो। यदि एक क्षणको लागि उसको कुरा सही हो भनेर मान्ने हो भने के हुन्छ त?
स्रोतहरूले यसलाई असम्भव परिकल्पना भन्छन्, तर यसको नतिजाबारे सोच्न बाध्य बनाउँछन्। कल्पना गरौँ एकछिनको लागि परमेश्वरले हार्नुभयो र भन्नुभयो, ल ठिक छ, प्रेमको आज्ञा पालन गर्न असम्भव रहेछ, मैले यो आज्ञा फिर्ता लिएँ। त्यो क्षणमा के हुन्छ होला? यी लेखोटहरूका अनुसार हाम्रो समय र स्थान, अर्थात् सिङ्गो ब्रह्माण्ड तुरन्तै नरकमा परिणत हुनेछ।
कस्तो प्रकारको नरक? हामीले सोच्ने त्यो आगोको कुण्ड जस्तो वा केही फरक?
त्योभन्दा पनि भयावह। यो एउटा सामाजिक र मानसिक नरक हुनेछ। बलियाले निर्धाहरूलाई कुल्चनेछन्, छलकपट र हिंसा नै जीवनको नियम बन्नेछ। हरेक व्यक्ति आफ्नो स्वार्थको लागि मात्र बाँच्नेछ। र सबैभन्दा रोचक कुरा के छ भने जो मानिसहरू पहिले असल थिए, उनीहरू पनि आफ्नो अस्तित्व जोगाउनका लागि हिंस्रक बन्न बाध्य हुनेछन्। प्रेम बिनाको संसारमा दया, आशा र आनन्दको लागि कुनै ठाउँ नै रहँदैन। यो पूर्ण अराजकता र निराशाको अवस्था हुनेछ।
तर यी स्रोतहरूले यो परिकल्पनालाई असम्भव नै किन भन्छन् त? सैद्धान्तिक रूपमा त यो सम्भव देखिन्छ नि।
किनभने यो परमेश्वरको स्वभावसँग जोडिएको छ। यहाँ एउटा गहिरो दार्शनिक तर्क छ। परमेश्वर सत्य हुनुहुन्छ र सत्यले मात्र वास्तविकतालाई जन्म दिन सक्छ।
सृष्टि भनेको परमेश्वरको सत्य वचनको भौतिक रूप हो। यदि परमेश्वर झुटो हुनुहुन्थ्यो वा उहाँको वचनमा शक्ति नहुँदो हो त सृष्टि नै अस्तित्वमा आउन सक्दैनथ्यो। झुटले भ्रम मात्र सृजना गर्न सक्छ, ठोस वास्तविकता होइन।
हो त।
हामीले सपना र वास्तविकता छुट्याउन सक्नु नै प्रमाण हो कि हामी एउटा सत्यमा आधारित ब्रह्माण्डमा छौं। त्यसैले प्रेमको आज्ञा रद्द हुनु भनेको परमेश्वरको सत्यता नै रद्द हुनु हो, जुन असम्भव छ।
बुझे। त्यसो भए प्रेमको शासन नै ब्रह्माण्डको आधारभूत नियम हो र यो रद्द हुन सक्दैन। तर एउटा प्रश्न उठ्छ, यदि प्रेम नै शासन हो भने संसारमा यति धेरै अन्याय र क्रूरता किन छ त?
एकदम सही प्रश्न। र यसको जवाबमा स्रोतहरूले अर्को महत्त्वपूर्ण अवधारणा अघि सार्छन्, न्याय। उनीहरू एउटा सुन्दर वाक्यांश प्रयोग गर्छन्, प्रेम न्यायको मापदण्ड हो र न्यायले प्रेमको रक्षा गर्छ।
न्यायले प्रेमको रक्षा गर्छ। यसलाई अलि सरल बनाउन सकिन्छ? कसरी?
स्रोतहरूले सदोम सहरको उदाहरण दिन्छन्। सदोममा समस्या के थियो भने त्यहाँका मानिसहरूले प्रेमको नियमलाई पुरै लत्याएका थिए। बलियाले निर्धालाई शोषण गर्थे, अत्याचार गर्थे। यस्तो अवस्थामा न्यायको माग के हुन्छ? न्यायले भन्छ, प्रेमको शासनलाई पुनर्स्थापित गर्नका लागि प्रेमलाई कुल्चिने तत्त्वहरूलाई हटाउनुपर्छ।
ए,
त्यसैले सदोमलाई दण्ड दियो ताकि प्रेमको सिद्धान्त फेरि स्थापित हुन सकोस्। न्याय भनेको बदला होइन, यो त प्रेम फस्टाउन सक्ने वातावरण बनाउने प्रक्रिया हो।
ओहो, मैले त न्याय र प्रेमलाई सधैँ दुई फरक कुरा सोचेकी थिएँ, तर यहाँ त न्यायलाई प्रेमको संरक्षकको रूपमा प्रस्तुत गरिएको छ। अनि बलि प्रथाको अवधारणालाई यसमा कसरी जोडिन्छ?
बलि प्रथा यही सिद्धान्तको एउटा प्रतीक थियो। जनावरलाई जलाएर बलि दिनुको अर्थ त्यो जनावरलाई सजाय दिनु थिएन। त्यसको सांकेतिक अर्थ थियो पापलाई जलाउनु, मतलब प्रेमको शासनमा बाधा पुर्याउने कुरालाई नष्ट गर्नु। र पाप भनेको के हो? मूलत छिमेकीलाई प्रेम गर्ने आज्ञा तोड्नु। तर यो केवल प्रतीक थियो। यही अवधारणाले येशूको बलिदानमा आफ्नो पूर्णता पाउँछ, जहाँ उहाँले हाम्रो पापको मूल्य चुकाउन आफूलाई अर्पण गर्नुभयो। उहाँको बलिदानले न्यायको मागलाई पूरा गर्यो र प्रेमको लागि बाटो फेरि खोलिदियो।
प्रेम र न्यायको यो सम्बन्ध साँच्चै रोचक छ। अब आदमको कथामा जाउँ। परमेश्वरले आदमलाई प्रेमको आज्ञाद्वारा शासन गर्ने जिम्मेवारी दिनुभएको थियो, तर ऊ असफल भयो।
हो, र यहाँबाट कथाले एउटा अत्यन्तै जटिल मोड लिन्छ। आदमले शैतानको बहकाउमा लाएर पाप गर्यो र ऊ पापको दास बन्यो। अब परमेश्वरको अगाडि एउटा ठूलो दुविधा खडा भयो। न्यायको सिद्धान्त अनुसार पाप गर्ने आदम र उसलाई बहकाउने शैतान दुवै मर्नुपर्छ।
तर समस्या कहाँ आयो त? दुवैलाई सजाय दिए भइहाल्यो नि।
समस्या आयो अदनको बगैँचाको बीचमा रहेको जीवनको फलले गर्दा। यदि परमेश्वरले पापी आदमलाई त्यो फल खान दिएर सधैँभरि बाँच्न दिनुभयो भने उहाँको न्यायको सिद्धान्त अनुसार शैतानलाई पनि त्यही मौका दिनुपर्छ।
ए हो र।
तर सोच्नुहोस् त, यदि अमर शक्ति भएको शैतान र कमजोर पापी आदम सधैँभरि सँगै बाँचे भने के हुन्छ? शैतानले आदमलाई अनन्तसम्म कुल्चिरहन्छ र यो संसार सदाको लागि नरक बन्नेछ।
यो त चेकमेटको अवस्था जस्तै भयो होइन त? एउटा बाटो रोज्दा पनि खराब, अर्को रोज्दा पनि खराब। त्यसो भए अर्को विकल्प के थियो? दुवैलाई मार्ने।
त्यो पनि अर्को समस्या थियो। यदि परमेश्वरले आदम र शैतान दुवैलाई तुरन्तै मार्नुभयो भने बाँकी स्वर्गदूतहरूले के सोच्थे होला? उनीहरूको मनमा शङ्का उत्पन्न हुन सक्थ्यो। सायद शैतानले सही थियो, परमेश्वरले पालन गर्नै नसकिने आज्ञा दिनुभयो।
र उहाँको विरुद्धमा बोल्ने बित्तिकै दुवैलाई मारिदिनुभयो।
एकदम। यसले परमेश्वरको चरित्रमाथि सधैँको लागि कालो बादल मडारिने थियो।
यो त साँच्चै ब्रह्माण्डीय चेसको खेल जस्तो रहेछ। हरेक चालको नतिजा गम्भीर छ। त्यसो भए यो असम्भव देखिने दुविधाबाट परमेश्वरले कसरी बाटो निकाल्नुभयो?
परमेश्वरको योजना बहुआयामिक र गहिरो थियो। योजना थियो पश्चाताप नगर्ने शैतानलाई अन्त्यमा मार्ने, तर पश्चाताप गर्ने सम्भावना भएको आदमलाई बचाउने। तर आदमलाई बचाउनु अघि उसलाई तत्काल जीवनको फल खाएर अमर पापी बन्नबाट रोक्नु जरुरी थियो। त्यसैले उसलाई बगैँचाबाट बाहिर निकालियो र जीवनको रुखतर्फ जाने बाटोमा करूबहरू र ज्वालामय तरवार राखियो।
यो सजाय मात्र थिएन, यो त आदमलाई उसको आफ्नै पापको अनन्त नतिजाबाट बचाउने एउटा उपाय पनि थियो।
एकछिन है, करूबहरू र ज्वालामय तरवार भन्नाले के बुझ्ने? जो श्रोतालाई यसबारे थाहा छैन उहाँहरूका लागि यसलाई अलि सरल बनाइदिनुहोस् न।
अवश्य। करूबहरू शक्तिशाली स्वर्गदूतहरू हुन् जसले परमेश्वरको पवित्रता र सिंहासनको रक्षा गर्छन्। ज्वालामय तरवारले परमेश्वरको न्यायको प्रतीकको रूपमा काम गर्छ। त्यसैले यी दुवै मिलेर एउटा सन्देश दिइरहेका थिए। अब पापले गर्दा मानिस आफ्नै शक्तिले परमेश्वरको जीवन स्रोतसम्म पुग्न सक्दैन, बाटो बन्द भयो।
त्यसो भए के मानिसको लागि आशाको ढोका सधैँको लागि बन्द भयो त?
हो, ऊ पूर्ण रूपमा असहाय थियो। ऊ न त शैतानलाई जित्न सक्थ्यो, न आफ्नो पापको मूल्य चुकाउन सक्थ्यो। त्यसैले परमेश्वरले तुरन्तै एउटा प्रतिज्ञा गर्नुभयो। उहाँले एकजना मसीह पठाउनुहुनेछ। मसीहलाई स्रोतहरूले अन्तिम आदम पनि भनेका छन्।
अन्तिम आदम,
जसले पहिलो आदमले बिगारेको कामलाई सच्याउनुहुनेछ। अनि उहाँको भूमिका के थियो त? उहाँले यो जटिल अवस्थालाई कसरी समाधान गर्नुभयो? यी लेखोटहरूका अनुसार मसीह अर्थात् येशूको भूमिकाले यो पुरै ब्रह्माण्डीय दुविधालाई समाधान गर्यो। पहिलो, परमेश्वर आफै मानिस, मतलब दोस्रो आदम बनेर आउनुभयो। उहाँले मानव भएर प्रेमको आज्ञा पूर्ण रूपमा पालन गरेर देखाइदिनुभयो। यसरी उहाँले शैतानको तर्कलाई गलत साबित गरिदिनुभयो।
यो त पहिलो कदम भयो, तर पहिलो आदमले गरेको पापको मूल्य त चुकाउन बाँकी नै थियो, होइन र?
बिल्कुल। दोस्रो, उहाँले पहिलो आदम र उसको सन्तानले गरेको पापको मूल्य चुकाउन क्रुसमा आफ्नो ज्यान दिनुभयो। यसले न्यायको माग पूरा गर्यो। तेस्रो, उहाँ मृत्युबाट बौरेर उठ्नुभयो, जसले मृत्यु र शैतानको शक्तिमाथि विजय हासिल गर्यो। उहाँले त्यो सबै गर्नुभयो जुन पहिलो आदमले गर्न सकेन।
त्यसो भए येशूको रगतले नयाँ करार स्थापना गर्यो भनिन्छ। स्रोतहरूले भन्छन् पहिले ढुङ्गाको पाटीमा बाहिरबाट लेखिएको व्यवस्था अब पवित्र आत्मा मार्फत मानिसको हृदयमा भित्रबाट लेखिन्छ। यसको व्यावहारिक अर्थ के हो?
हृदयबाटै प्रेम गर्ने शक्ति पाउँछ। यो शक्ति हाम्रो आफ्नै प्रयासले आउँदैन, तर परमेश्वरको आत्माले हामीभित्र काम गर्दा आउँछ। प्रेम अब बाहिरी नियम मात्र रहेन, यो हाम्रो भित्री स्वभाव बन्ने सम्भावना खुल्यो।
र जीवनको रुखको
के भयो त? के त्यो बाटो अझै बन्द छ? अब त्यो बाटो खुलेको छ। अब मानवजाति फेरि जीवनको रुखसम्म पुग्न सक्छ। तर स्रोतहरूले यहाँ एउटा अत्यन्तै सुन्दर र काव्यात्मक चित्र प्रस्तुत गर्छन्। जब मानिस त्यो बाटोमा फर्कन्छ, उसले ती करूबहरू र त्यो ज्वालामय तरवार देख्छ। तर जब ऊ नजिकबाट हेर्छ, उसले के देख्छ भने त्यो सिंहासनमा बस्नुहुने र तरवार समात्नुहुने व्यक्ति अरू कोही नभएर स्वयं येशू हुनुहुन्छ।
ओहो, त्यसो भए येशू नै त्यो बाटो हुनुहुन्छ र उहाँ नै त्यो जीवनको स्रोत पनि।
हो, उहाँ नै बाटो हुनुहुन्छ र उहाँ नै गन्तव्य पनि। त्यो ज्वालामय तरवार अब मानिसलाई रोक्ने बाधा होइन, बरु मानिसको पापलाई जलाएर शुद्ध पार्ने माध्यम बनेको छ। र त्यो न्यायको तरवारको पछाडि नै अनन्त जीवनको स्रोत अर्थात् प्रेमको सागर हुनुहुन्छ।
आजको हाम्रो यो विश्लेषणले साँच्चै एउटा ठूलो चित्र देखाएको छ। परमेश्वरको प्रेमको आज्ञा हामीलाई असफल बनाउने कुनै असम्भव माग होइन रहेछ, बरु यो त एउटा निमन्त्रणा रहेछ उहाँको सहयोगमा उहाँकै स्वरूपमा परिवर्तन हुनका लागि। यो आफ्नै बलले होइन, तर परमेश्वरको अनुग्रह र शक्तिले मात्र सम्भव छ।
हो, र अन्त्यमा न्यायले प्रेमको रक्षा गर्छ र येशूको बलिदानले न्यायको माग र प्रेमको चाहना दुवैलाई एकैसाथ पूरा गर्छ। यसले सृष्टिमा परमेश्वरको शासनको आधारलाई पुनर्स्थापित गर्छ, जहाँ स्वार्थले होइन तर निस्वार्थ प्रेमले नै अन्तिम विजय हासिल गर्छ।
आजको छलफलले मलाई एउटा गहिरो कुरा सोच्न बाध्य बनाएको छ। यी स्रोतहरूले तर्क गरे अनुसार यदि ब्रह्माण्डको सिंहासनमा बसेर समय र स्थानमाथि शासन गर्ने शक्ति नै प्रेमको मूर्त रूप मतलब येशू हुनुहुन्छ र उहाँ नै जीवनको अन्तिम स्रोत हुनुहुन्छ भने
त्यसो भए हाम्रो लागि चिन्तनको विषय यही हो। यदि ब्रह्माण्डको केन्द्रमा रहेको शक्ति नै बदला, क्रोध वा उदासीनता नभएर निस्वार्थ र बलिदानपूर्ण प्रेम हो भने यसले मानव स्वतन्त्र इच्छाको अन्तिम उद्देश्य र हाम्रो सम्पूर्ण अस्तित्वको अर्थबारे के संकेत गर्छ?